संविधान कार्यान्वयन गर्ने अवस्थामा संशोधन लगायतका विषय ल्याएर संविधान कार्यान्वयन गर्न नदिन चलखेल भइरहेको अध्यक्ष ओलीको जिकिर थियो। उहाँले देश, समाज र नागरिकलाई उपयोग हुने विचार र व्यवहार मात्र आत्मसात गर्नुपर्नेतर्फ सचेत गराउँदै केही तत्त्वहरू साम्प्रदायिक विद्वेष फैलाउन उद्यत रहेको बताउनुभयो। अब नेपालीलाई मूर्ख नसोच्न पनि अध्यक्ष ओलीको चेतावनी थियो।
यहाँ साम्प्रदायिक विद्वेष फैलाउन खोज्ने जुन विदेशले अत्यन्तै सस्तो मूल्यमा यहाँ पैठारी निकासी गर्छ नि सामानहरू, विचारहरू, ती हामीले उत्साहका साथ पैठारी गरिरहेका छौँ। यस देशमा पैसाको खोलो बगाइएको छ जनतालाई भ्रममा पार्नका निम्ति, जनतालाई बर्गन ल्याउनका निम्ति, जनतालाई अलमलमा पार्नका निम्ति खोलो बगाइएको छ। अनुचित तौरतरिका र हस्तक्षेपको एउटा बाढी चलाइएको छ।
अध्यक्ष ओलीले संविधान गतिशील दस्तावेज भएकोले आवश्यकताको आधारमा संशोधन हुने दोहोर्याउनुभयो। उहाँले संशोधनका रूपमा बाहिर ल्याएको नागरिकता, प्रदेश सीमाङ्कन र अन्तरिम संविधान लगायतको विषय नेपालको माग नभएको प्रश्न पार्नुभयो।
तराईमा गएर सोध्नुपर्छ के साँच्चै तराईको जनता यसै गरी नागरिकता दिन चाहन्छ? अहिले यो माग गर्नेहरूको के छ भने बोर्डरमै आउँदाखेरि नागरिकता दिएर पठाउनुपर्छ भन्ने छ। त्यहाँ एउटा राख्यो कागज, त्यो नागरिकता प्रमाणपत्र राख्यो, हजुरको नाम तनीलाल, बाबुको नाम यो, नागरिकता दियो, पठाइदियो, भित्र पस्दै नागरिकता दिनुपर्ने हो। यस्तो गर्दा पनि नागरिकता नभएन भन्ने।
एमाले स्कुल विभागले प्रेस चौतारी नेपालका लागि आयोजना गरेको व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षणको समापन तथा प्रमाणपत्र वितरण गर्दै अध्यक्ष ओलीले नेपालमा पीत पत्रकारिताको अभ्यास भइरहेको गुनासो गर्नुभयो। उहाँले ससाना स्वार्थमा देशको दुश्मनी हुने गरी मिसन पत्रकारिता नगर्न पनि सञ्चार जगतलाई सचेत गराउनुभयो।